यो आलेख तयार पार्नु अघि यसका लेखक डाक्टर तारालाल श्रेष्ठ स्वतन्त्र समर्थकको विशेष भेलामा पुग्दा त्यहाँ उपस्थित सहभागीहरूलाई 10वटा प्रश्न समेटिएको प्रश्नावली भर्न दिइएको थियो। जताततै स्वतन्त्रकै हुइम चलिरहेको समयमा उक्त सभामा उपस्थित सहभागी अतिथिको प्रतिक्रिया र निष्कर्षले धेरैको होस उडायो। स्वतन्त्र समर्थकको उक्त विशेष भेलामा स्वतन्त्र पक्षधर सबैजसोले व्यक्तिवादी उम्मेद्वार अस्वीकार र सामुदायिक सादगी आचरणवाला नेतृत्वलाई रोजेको देखियो, जहाँ मौलिक विचारसहितको दलको विकल्प छैन भन्नेहरू अधिक भेटिए, किनकि स्वतन्त्रको अन्धाधुन्द पक्ष पोषणले देशलाई थप भद्रगोलतिर धकेल्न सक्ने आशंका धेरैले लिपिबद्ध रूपमै व्यक्त गरे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आसन्न निर्वाचनमा के देशले खोजेको दल भित्रका नायकहरु फेला पार्न सकिएला, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। 2079 असार 18 गते सानेपास्थित हेरिटेज गार्डनमा गरिएको स्वतन्त्र पक्षधरको विशेष भेला विशिष्ट अतिथिविहीन थियो। स्वतन्त्रबाट विजयी व्यक्तित्व कार्यक्रममा सहभागी थिएनन्। आयोजकले स्वतन्त्रबाट विजयी सेलिब्रेटीलाई समेट्ने सक्दो कोसिस गरेका थिए। भेलाको संयोजक थिए सुमन सायमी, जो काठमाडौँको मेयर पदमा पराजित भएसँगै बालेन्द्र शाहको विजय जुलुसमै सरिक भएर अर्को चर्चा र विरोध बटुल्न सफल भएका थिए। त्यसो त स्वतन्त्र उम्मेद्वार शाहको जितलाई आफ्नै जित झैँ बोध गरेको बताउने सायमीले शाहलाई स्वतन्त्रको विशेष भेलामा सरिक गराउन किन सकेनन्? यसको स्पष्ट उत्तर आयोजक वा अरू कसैसँग छैन। अर्का स्वतन्त्रबाट विजयी सेलिब्रेटीलाई निम्तो दिन सायमी काठमाडौँबाट धरानसम्म सशरीर पुगेका थिए। हर्क साम्पाङ त्यो शनिबार पनि श्रमदान स्वरूप ढुङ्गा फुटाउन जङ्गल गएका थिए भने उनले काठमाडौँ आउन अनिच्छा देखाए। अन्तत स्वतन्त्र पक्षधरको विशेष भेलामा अध्यक्ष सुमन सायमी स्वयंले विचार सहितको दलको विकल्प नरहेको विचार उक्त भेलाबाटै बोलिदिए। सायमीको उक्त अप्रत्याशित अभिव्यक्ति सुनेर कतिपय स्वतन्त्र पक्षधर रिसिएका पनि थिए। स्वतन्त्र पक्षधरहरूलाई स्वतन्त्र बन्न नदिने स्वघोषित सञ्जालहरू आफै रणभुल्लमा देखिन्छन्। उनीहरू पनि अन्तत नयाँ दलको खोजी गर्दै गरेको देखिन्थ्यो। त्यसो त रवि लामिछानेले हतारमा स्वतन्त्र पार्टीको घोषणा गरेर अलि पछि नयाँ दल घोषणा गर्ने उनीहरूको रणनीति बिगारेको आरोप लगाउने गर्थे कतिपय स्वतन्त्र पक्षधरहरू, किनकि स्वतन्त्र पक्षधरहरू स्वतन्त्रतिर आकर्षित जनलहर नबिच्काई बिस्तारै स्वतन्त्रको सञ्जाल मार्फत पार्टी बनाउने योजनामा देखिन्थे। भविष्यमा ओत लाग्ने सामूहिक वैचारिक घरबारविहीन बेबारिसे झैँ देखिन सक्ने खतरा स्वतन्त्र पक्षधरहरूले महसुस गरिरहेका थिए। हर्क साम्पाङकै सन्दर्भमा सङ्गठित शक्तिको अभाव खड्किएको देखियो। व्यक्तिवादी लहरले बालेन्द्र शाह पनि बहकिँदै गएको बोध हुन सक्छ। उनीहरूलाई नार्ने न दल छ, न त विचार, न त सिद्धान्त र सङ्गठन नै छन्। अभर पर्दा ओत लाग्ने पनि बहुरूपी सञ्जाले भिड मात्रै छन्। दलको विकल्प दल अर्थात् सङ्गठन अपरिहार्य भन्ने दाबी थप सार्थक साबित हुँदै गएको छ। विद्यमान दलको विकल्प कस्तो दल भन्ने बारे भने गहन बहस हुनु जरुरी देखिन्छ। शक्ति केन्द्रको सङ्कट। स्थानीय निर्वाचन मार्फत मतदाताले एउटा स्पष्ट दृष्टि दिएको छ। शक्ति केन्द्रका अति परिचित अनुहारलाई अब आँखा चिम्लिएर स्वीकार्नेवाला छैन। एउटै अनुहार पटक पटक सत्तामा मात्रै होइन, उम्मेद्वार बनेर घर दैलोमा दौडिरहेको देख्न पनि मतदातालाई मन छैन। नातावाद, कृपावाद र उही अनुहारको अतिवाद अस्वीकृत हुँदैछन्। एउटा स्पष्ट नमुना काठमाडौँ महानगरपालिकाका मत परिणामलाई लिन सकिन्छ। वरिष्ठ नेता केशव स्थापित विस्थापित र युवा नेत्री सुनिता डङ्गोल स्थापित भएको दृश्यले हामीलाई धेरै कुरा बताइरहेको छ। इतिहासदेखि त्याग गरेका एमालेका अत्यन्तै अनुभवी नेता स्थापितले कसरी निकै कम मत पाए? निर्वाचनको मुखमा नाटकीय रूपले एमाले प्रवेश गरेकी अल्लारे युवा नेत्री डङ्गोल सर्वस्वीकार्य नेत्री कसरी भइन्? हुन त स्थापितले महिलाको मत नपाएर हारेको तर्क गर्नेहरू पनि छन्, तर शक्ति केन्द्रका महिला नेवा उम्मेद्वार सिर्जना सिंहले पनि कसरी नेवा भूमिमै नराम्ररी हार बेहोरिन् त भन्ने प्रश्नले सबैलाई एकपटक घोत्लिन बाध्य पार्छ। यसको स्पष्ट उत्तर हो, सुगन्धित फूलहरू मालिकका बगैँचामा मात्र होइन, जनताको बारीमा पनि फुल्न सक्छन्। स्वार्थी नेतागण आफ्नो बगैँचामा मात्रै सुगन्धित फूलहरू फुलेको देख्छन्। यसर्थ नेताका आफन्त आसेपासे उम्मेद्वारलाई मतदाताहरूले अस्वीकार गर्ने चेतना अहिले आम मतदाताहरूमा बढ्दै गएको देखिन्छ। हो, यो पुरानो दलका शक्ति सम्पन्न नेताहरूका लागि भने अवश्य नै शुभ संकेत होइन। यसले शक्ति केन्द्रमा सङ्कट निम्त्याएको छ। अझ भन्नुपर्दा भूकम्प नै ल्याइदिएको छ। यहाँ व्यक्तिवादी केन्द्रका स्वार्थबाट उभ्याइएका उम्मेद्वारहरूलाई आफ्नै समुदायले पनि अस्वीकार गर्न सक्छन् भन्ने दरिलो प्रमाण अहिले काठमाडौँका मेयर बालेन्द्र शाहको जितले देखाएको छ। समुदायले स्वीकार्ने सादगी उम्मेद्वारको रोजाई सामुदायिक सौन्दर्यको सत्व रक्षार्थ पनि स्वागत योग्य छ। केन्द्रबाट सेटिङमा टिकट बोकेर समुदायमा उभिनेहरूको हालत किर्तिपुरको नमुना नै काफी देखिन्छ। हेटौँडाको हालत उस्तै रह्यो। आफ्नै समुदाय र सङ्गठनले तिनलाई अस्वीकार गरिदिए। अर्थात् शक्ति केन्द्रका अति स्थापित अनुहारहरू न राम्ररी पछारिन पुगे अनि अपरिचित अनुहारहरूले शानदार जित हासिल गर्न सफल भए। घट्दो पैसाको प्रभावसँगै परिचित पात्रको पराजितले अहिले ठूला दलका बुढा नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको हामीले सुन्न सक्छौँ अनि देख्न सक्छौँ। हामी अहिले नै के घोषणा गर्न सक्ने अवस्थामा पुगेका छौँ भने आगामी निर्वाचन ठूला दलका अति स्थापित पाका नेताहरूका लागि निकै चुनौती बन्नेवाला छ। बुढा नेता बढार्ने वैविध्य। उस्तै रङ्ग र ढङ्गका पुरुषै पुरुष पूर्व प्रधानमन्त्रीको तस्बिरमाझ नो not again अर्थात् अब पालो पुग्यो, ससम्मान बिदाबारी हुनुस्, अब पालो अरू कसैको जस्ता पोस्टिङ सामाजिक सञ्जालमा छाएका छन्। विश्वविद्यालय, बजार, बस्ती जताततै बुढा नेता बढार्नै पर्छ भन्ने भाष्यहरू भुनभुनाइरहेका छन्। विश्वविद्यालयमा युवा विद्यार्थीको मनोविज्ञान बुझ्दा झन्डै 100% बुढा नेता बढार्ने नाराको समर्थनमा देखिएका छन्। प्राध्यापकहरू पनि नो not again भन्दै सामाजिक सञ्जालको अभियानमा समर्थन जनाइरहेका भेटिन्छन्। स्वतन्त्र पक्षधर, पेसाकर्मी, कर्मचारीदेखि तिनै दलका बिचौलियासम्म यस्तै बोली बोलिरहेका छन्। अहिले समय यस्तो देखिएको छ कि बुढा नेता बढार्ने हावाले हुन्डरीको रूप धारण गर्न बेर छैन। यति मात्र होइन, स्थापित दलका दोस्रो पुस्ताका चिर परिचित अनुहार पनि अस्वीकृत हुन सक्छन्। उनीहरू पनि पटक पटक चुकेका बिकेका पात्रका रूपमा परिचित छन्। पुराना दल दलदलमा फसेको भए तापनि तेस्रो पुस्ताका केही नेताहरूमा भने आशा गर्न सकिन्छ। तर तेस्रो पुस्ताका लागि पनि यो अवस्था निकै जटिल बन्दै गएको छ, किनकि हरेक दलमा नातावाद, कृपावाद, द्रव्यवाद, व्यक्तिवाद झनै हाबी हुँदै गएको छ। हाम्रा हजुरबुबा नेताहरू मैले हारे मुलुक डुब्छ भन्दैछन्, नातिहरू पदलोलुप हुनुहुन्न भन्दैछन्, अन्तर्घाती कार्यकर्तालाई कारवाही गर्ने कुरा गर्दैछन्। अन्धोभक्ति अस्वीकार गर्नेलाई अन्तर्घात भन्ने विश्लेषकहरू आफै भ्रममा छन्। एक छापे मतदान गर्ने रैती झैँ मतदाताहरू घट्दो देखिनु सुखद दृश्य हो। राजनीति राजनैतिक बाटोतिर अघि बढ्दै गइरहेको बोध गर्न सकिने अलिकति आधार यसले दिन्छ। उही स्थापित अनुहार स्थापित दलभित्र देख्न नचाहने धेरै मतदाता बढ्दै गएका छन्, जसले गर्दा ठूला दलबाट पनि नयाँ अनुहारलाई मतदाताले पत्याउने वातावरण बनेको छ। यतिबेला तपाईको मनमा लागिरहेको होला, त्यसो भए के अति स्थापित अनुहारहरू, अझ भन्नुपर्दा पूर्व प्रधानमन्त्रीहरूको आउँदो निर्वाचनमा लज्जास्पद हार हुने सम्भावना छ त? हो, यो प्रश्न निकै पेचिलो र अनुत्तरित छ, किनकि नेपाली जनताहरूले आफ्नो बुद्धि र विवेकको 100% प्रयोग कसरी गर्छन् भन्ने कुरा ठ्याक्कै भन्न सकिने अवस्था छैन। नेपाली राजनैतिक रणभूमिमा नयाँ नेतृत्वका लागि मैदान चौडा बन्दै गएको त देखिन्छ, तर अनेक अवतारमा जाली जमात उक्त स्पेस हात पार्न हतारिरहेका देखिन्छन्। स्वतन्त्र पक्षधरभित्रै स्वार्थी समूह जताततै देख्न भेट्न सकिन्छ। पुराना दलका स्थापित अनुहारहरू रक्षात्मक बनेका छन्। उनीहरू पनि नयाँ प्रयोगहरू गर्न खोज्दैछन्, नत्र अब टिकिन्न भन्ने बोध उनीहरूलाई भइसकेको छ। नयाँ दल दर्तावाला थुप्रै झुण्डहरू ससाना समूहमा सलबलाइरहेका छन्। ससाना स्वार्थमै उनीहरू छिन्नभिन्न छन्। स्वतन्त्रको जति नै भ्यू भएको भ्रम फैलिए पनि आगामी निर्वाचनका लागि नेपालमा दल दर्ता बढेर 200 पुग्न सक्छ। स्थापित एमाले, काङ्ग्रेस, माओवादी लगायत दलमा अझै करिब 85% मतदाता आबद्ध देखिन्छन्। हरेक समितिमा शक्ति केन्द्रकै कार्यकर्ता हुनै पर्ने चलन स्थापित भएको छ। एउटा अस्थायी शिक्षक, ज्यालादारी जागिर, पासपोर्ट, भिसा, स्कुल भर्ना, अस्पतालमा बेड पाउन पनि नेताकै कृपा चाहिने अवस्था तलदेखि माथिसम्म, स्वदेशदेखि विदेशसम्म दलीय सञ्जाल मार्फत स्थापित गरिएका छन्। किताब विमोचनको अतिथि वक्तादेखि सहभागी श्रोता समेत आफ्नै कित्तावाला क्लोनहरू चाहिन्छ। बिहेबारी, भोज भतेर, झैझगडा, पारपाचुके सबै काम कुरो मिलाउने उही नेता हुन्छन्। जग्गामा प्लटिङ, कित्ता काट, बेचबिखन, झोलामा खोला बोक्ने बोकाउने सबतिर तिनकै रजगज देखिन्छ।
स्थापित दलका पार्टी कार्यालयको साइनबोर्डमा यहाँ दलाली पनि गरिन्छ लेखिएको देखिन मात्रै बाँकी छ। बिचौलिया नेता बनमारा झारझैँ बढेका छन्। तिनले राज्यको हरेक अङ्गमा आफ्नै क्लोनहरू फिट गरेका छन्। नेताका क्लोन झैँ कार्यकर्ता आफू जस्तै जमात निर्माण गर्न समर्पित देखिन्छन्। विद्यार्थीले विश्वविद्यालयमा कक्षा लिनुअघि कुन गुटको क्लोन प्राध्यापक रहेछन् भन्नेबारे सोधखोज गर्छन्। यो वा त्यो नेताका क्लोन झैँ प्राध्यापक विश्वविद्यालयमा छ्यापछ्याप्ती छन्। तिनको बोलीको लोली सुन्ने बित्तिकै गुटिय गन्ध ह्वास्सै आइहाल्छ। विश्वविद्यालयकै कुनै पनि पोस्टमा पद बहाली हुँदा शानका साथ भागबण्डा हुन्छ। क्लोनहरू खोजिन्छन्, नापजाँच गरेर खाली पोस्टहरू भरिन्छन्। क्लोनहरूले क्लोनहरूलाई सिफारिस गर्छन्, क्लोनहरूले क्लोनहरूलाई नियुक्ति दिन्छन्। क्लोनहरूको वफादारीबारे निरन्तर निगरानी गर्ने अघोषित अड्डाहरू छन्। एउटा पार्टीका क्लोनले अर्को पार्टीका क्लोनलाई राम्ररी काम गर्न दिँदैनन्। आँखा चिम्लिएर स्वतन्त्रको समर्थन जति जोखिमपूर्ण देखिन्छ, बुढा नेताहरू बढार्ने अभियानले पनि देशमा सिर्जनात्मक निकास सहजै निस्कने सम्भावना देखिन्न। व्यक्तिवादी स्वार्थी बुढाहरूका स्थानमा विचारविहीन स्वार्थी युवाहरूको रिप्लेसमेन्ट लुतो कन्याउँदाको आनन्दमै सीमित बन्न सक्छ। स्वतन्त्रको लहरले स्थापित दललाई पनि अब व्यक्तिवादी स्वार्थी कार्यकर्ता होइन, समुदायले रुचाएको दक्ष युवा उम्मेद्वार खोजेको छ। आउँदो चुनावमा पुराना दलहरूले समुदायले स्वीकार्ने पात्रलाई नै उठाउने वातावरण बाध्यकारी बन्न पुगेको छ। यसलाई सङ्घीयताले निर्माण गरेको स्पेसमा आलोचनात्मक चेतको लहरले ल्याएको सकारात्मक परिवर्तन मान्न सकिन्छ। केही नेतागण धर्मसापेक्ष राजनीतिले मात्रै देशलाई बचाउने विचार पोख्दैछन्। कुनै पनि देश अब धर्मले धान्न सक्दैन। अधिनायकवादी राजा महाराजाको रजगजबाट देश अब चल्दैन। देश चलाउने सामूहिक चेतना बोकेको दलले नै हो। अबको राजनैतिक रथ हाँक्ने निष्ठावान नेताले नै हो। उसो भए नयाँ दलको उदय हुन सक्छ? यो अर्को पेचिलो अनुत्तरित प्रश्न हो। नयाँ भन्नुको अर्थ दल नयाँ कि अनुहार नयाँ कि विचार नयाँ? नेपाली विशिष्टतम समाजलाई अर्को आयातित विचारको अन्धानुकरण चाहिएको होइन होला। एकातिर नेपालमा अहिलेसम्म आफ्नै माटो सुहाउँदो मौलिक विचार बोकेका दल देखिन्नन्। आयातित विचार नेपाली माटोसँग मेल खाँदैनन्। अर्कातिर नेपाली परिवेश अहिले अत्यन्तै अलग बनिसकेको छ। दुई भुइँ छिमेकी भारत र चीनभन्दा बढी प्रभुत्वशाली झैँ आकाशे छिमेकी अमेरिका देखिँदैछ। भारत र चीन मात्रै होइन, अब अमेरिकामा पानी पर्दा वा घाम लाग्दा पनि नेपालीले छाता ओढ्नुपर्ने अवस्था आइसक्यो। ताइवानमा अमेरिका र चिनिया शक्ति टक्राउँदा नेपालसम्म पराकम्पन देखा पर्दैछ। असंलग्न नीति बोकेको राष्ट्र नेपाललाई आफ्नै भूगोल, संस्कृति र सभ्यता सापेक्ष सामूहिकतामा आधारित शक्तिको खाँचो खड्किएको छ, जसले आन्तरिक र बाह्य दुवै स्वरूपका हैकमका आयामहरूलाई समय सापेक्ष पहिचान गर्न सकोस्, दमित समुदायलाई आफू दमित भइरहेको बोध गराउन सकोस्, दमनको जालोलाई चिर्न छिन्न भिन्न सामूहिक शक्तिहरूलाई एकताबद्ध गर्न सकोस्। व्यक्तिवादी विचारबाट व्यक्तिलाई मात्रै होइन, नेपाली विविध सभ्यता र प्राकृतिक भव्यतालाई पनि बचाओस्। बुद्ध जन्माएको देशले आयातित व्यक्तिवादी पद्धतिको अन्धानुकरण खोजेको छैन, पराया समाजवादको अन्धानुकरण पनि खोजेको छैन। हजुरबाले भोट हालेको भन्दै नाता नातिले पनि उही दललाई आँखा चिम्लिएर भोट दिइरहनु पागलपन हो। इन्द्रेणी झैँ सभ्यता सुहाउँदो विचार बोक्ने निष्ठावान नेतृत्व नेपालले खोजिरहेको छ। विखण्डित जनसमुदायलाई जोड्ने जर्ती नेपाली मौलिक संस्कृतिभित्रै भेट्न सकिन्छ। त्यसका लागि पहिले हामी आफ्नै माइन्डलाई कति हदसम्म डिकोलोनाइज गर्न सक्छौँ, व्यक्तिवादी स्वार्थी आचरण कति हदसम्म त्याग्न सक्छौँ, त्यसतर्फ भने सोच्ने बेला आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।